ल यहाँ आलु दाइ हुन्छ। हामी त अब स्याफ्रुबेसीबाट त्रिशुलीमा जाँदै होइन त, धुन्चे हुँदै।
त्रिशुली।
ल ल ल ल, स्याफ्रुबेसीबाट यहाँ चाहिँ होटेल हामी सनसाइनमा बसेको। ल ल ल ल, तपाईँहरू बिस्तारै आउने त। ल अब अङ्कल र म चाहिँ यहाँ बाइक टुरमा। अब धेरै धुलो र हावाले हान्ला जस्तो छ, हेरौँ। मलाई चाहिँ खोकी लागिरहेको छ। ल है, स्याफ्रुबेसी। आमामामा, खतरा।
अब यो के अरे भिडियो गर्नलाई उयो बाह्र घुम्ती छ नि।
हजुर।
हो, त्यहाँतिर जानु अनि राम्रो देखिन्छ।
त्यो चाहिँ स्याफ्रुबेसीबाट धुन्चे आउँदा होइन त, ए सानो घरको आइपुग्छ।
सानो घरको आइपुगिहाल्नु।
तल देखिरहेको चाहिँ बाह्र घुम्ती हो। ए ल, बाह्र घुम्ती पार गर्न साथ हामी चाहिँ ठ्याक्कै यो सानो भार्को भन्ने ठाउँमा आयो। गाइज, पानी चाहिँ धुन्चे हो। अब हाम्रो कति टाइममा पुग्छ होला अङ्कल त्यहाँ धुन्चे?
यहाँबाट अब 15 मिनट।
10 मिनट जस्तो बाइकमा लाग्छ। पुऱ्याउने होला, 10 मिनट।
500।
अङ्कलले भनिसक्नु भएको छ। बा कस्तो 001 ज रहेछ। धुवा चाहिँ बवाल फाल्दो रहेछ गाडीले।
गाडी यो अलि पुरानै भएको।
पुरानो त हो नि। अस्ति हामी चोखरा जाँदा पनि यही सम्झीको गाडीमा गएको थियो।
उता
ससुराली जाँदा।
ए,
त्यो भएर पनि। तर हाम्रो घर जाँदा चाहिँ हामीले स्कर्पियो लगाएको थियो, बाटो अलि राम्रो भएर।
हजुर।
यहाँ पनि खास स्कर्पियो चाहिँ ल्याउनु पर्ने रहेछ। बोल्दोङ।
बोल्दोङ हेर्नु।
ए बोल्दोङ, ए।
यही हो यो चिलिमेको टावर र हाम्रो त्रिशुलीबाट ल्याउने टावर यो।
ए यो।
हजुर।
ए यहाँबाट उता त्रिशुलीतिर होला होइन?
अँ, त्रिशुलीको प्रसारण लाइन हो त्यो, चिलिमेसँग टचिङ भयो।
काठमाडौँ पनि जान्छ त अङ्कल यहाँको?
जान्छ, यो तल त्रिशुलीमा जोइन भएको छ यो।
त्यो पछि चाहिँ ग्राङ भन्ने ठाउँ पुग्छ होला होइन? त्यो चाहिँ धुन्चेभन्दा यता होइन अङ्कल? ठाडेपछि कि ठाडेमै पर्छ होला यो पनि?
ठाडे भन्ने यो ग्राङ भन्छ यसलाई।
ए हँ, ग्राङ त हो नि।
ग्राङ यो पुरा।
त्यो गाउँ नै ग्राङ ठाई, त्यो त ठाडे भइहाल्यो।
यो ठाउँलाई ग्राङ भन्छ हो। तामाङको चुक लादा। पारा घाङ। ए पारा याउरो जिम पारा घाङ दिबा। छु जी खेमेना आछ्या बो वा मेमे। चुरी पहिरो खेमेना आछ्या।
आइनी दाले रोक्छु तर त्यो छाजी
ओ जियो त मन हरा त्यो छाजी बेचे चाहिँ।
क्राङबाङ उमुजु दा।
ए ग्राङगुज ग्याप ग्योर।
उजु नामसा छु ठारे।
पारा घाङ बाङ्गो चुदा।
ए ठाडे।
ठारे बाङ उजु नामसा दा।
ए
सुता चाहिँ पारा काङ बाङ।
ए
सो यहाँ माथि चाहिँ पहिरोले गर्दा वर्षायाममा चाहिँ यो सडक ढल्किने, पहिरोले बगाउने, पहिरोले तान्ने गर्छ है। धेरै गाह्रो छ यहाँको जीवनशैली चाहिँ। देखिरहेको हिमाल चाहिँ लाङटाङ भइहाल्यो। अन्त अङ्कल र मैले चाहिँ यहाँ यो गुराँसको एक झुप्पा किनेको, नेपालको राष्ट्रिय फुल
देखाइ
गुराँस। ल लाली गुराँस यसको 20 रुपियाँमा किनेको। बिक्री गर्ने भाइहरू चाहिँ यिनीहरू होला। अझै एउटा भाइको लाली गुराँस चाहिँ बिक्री भएको छैन, होइन त भाइ? अब एउटा भाइ चाहिँ लाली गुराँस टिप्नु गयो फेरि।
होइन, यो यहीँ बसेर बरु हामी किन कुदिरहने, यहीँ बसेर गाडीमै दिनुपर्ने यो।
अँ त्यही गरौँ।
बाइकमा झर्छ सबै यो।
ए बाइकमा त एकदम उखार्छ नि होइन अङ्कल?
यो रो खै
त्योभन्दा माथि माथि त त्यो अर्को खालको पनि पाउँछ होइन अङ्कल?
सेतो खाले त्यो अर्को चाहिँ
त्यसलाई के चाँप हो कि के भन्छ होइन, के होइन?
खोइ
तर लाली गुराँस त लाली गुराँसै हो।
त्यो के हो भन्थ्यो यो तामाङ भाषा तातुरो के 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 तर चा त तामाङ भा नेपी पारा रेले नै बरोबर ऊ गाडी रिङिला मिमुमा ग्याप्चे तोर चाहिँ यो बदरे गाडी चाहिँ यो बदरे त्यहाँदेखि यो पनि त्यसलाई तोर म के ग्याप्चे मिमु बदरे
ग्राङ भन्ने ठाउँ आयो, ग्राङ।
खाना यार जिसेम सिटामी खै
यो पछाडि रहेको गाउँ चाहिँ ग्राङ हो। यो ग्राङ हुँदै हामी धुन्चे, ए धुन्चे त नाइस। ए अब कालिका स्थान हो कि के भन्ने ठाउँ आउँछ। त्यहाँ चाहिँ एउटा स्याउ फार्म छ अरे
त्यसलाई नाम सखाजु हाले
अन the way, अनि त्यसमा गएर हामी हेर्छौँ।
तामाङको नाम जोङ राम रोज राई
भाइ यो ढुङ्गाको माने चाहिँ मैले बनाएको, यहाँ आउँदाको सम्झना। अनि यहाँ हाम्रो गाडी आइपुग्यो यहाँ। अनि यहाँ लाली गुराँस बेच्ने भाइहरू बिचरा यिनीहरूको कहानी सुन्दा पनि रहेको छुइनँ।
बाबु
यो हाम्रो नानीलाई यो ल यो
कसलाई? मलाई हो?
यो पनि झिक्नु पऱ्यो है एकछिन है।
लाली गुराँस किनेर के गर्ने
कति रे? तिम्रो यत्रो 200 लिन्छ मरा, बढी भनेन,
होइन ऊ हामीले
बढी हुन्छ यत्रो।
ल गुरुजी राख्नु यहाँतिर
यत्रो बढी हुन्छ बाबु।
के हुन म दिन्छु न, म दिन्छु भने मैले टिप्नु पठाएको यो फुच्चे नि यहाँ आइज त।
हामीले दिने हो। अघि नै
यो चाहिँ नाना त च्याएन हो ए बजार यो मराङ पनि बजार रङ पनि सेको हो। यो के अरे बजारतिर आयो भनेर राखेँ, एकदम लास्टै उरेछ के, बाबामा पनि नभएको एकदम उरेछ कि, मैले तलतिर आऊ भनेको छु नि।
बिचरा कहानी सुन्दा बिचरा मुटु नै छुने रहेछ।
न न ताजी बजार त यो पनि साउनी मराङ होला जाने यो हो।
न धोसी आइनी त
होइन राख्नु यो यो जम्मै हालेर झर्छ कि यो प्लास्टिकमा हाल्नु नि औषधि हुन्छ यसलाई। त्यसलाई घाँटी दुख्ने हुन्छ, ठिक हुन्छ यो।
ल भाइहरू, ल पछि भेटौँला। ल राम्ररी पढ, ठुलो मान्छे बन। यो ग्राम होइन त अङ्कल?
हजुर, ग्राङ, यो ग्राङ भयो। खारे नै भन्छ, ग्राङ नै भन्छ, यो ग्राङतिर आउँछ।
ए खाडे भन्नु यसपछि चाहिँ कहाँ पुग्छ अङ्कल हामी? कालिका स्थान, कालिका।
अब
गाइज, हामी चाहिँ यहाँ स्याउबारीमा
यतैको होला भन्नाले मलाई यो स्याउबारी के भने यसो
राम्चेभन्दा यता कालिका स्थानभन्दा
सिजन भएपछि खोइ स्याउ
जान पुग्दै यहाँ स्याउबारी रहेछ। यो स्याउको चाहिँ अहिले अफ सिजन भएर स्याउ खाली खाली रहेछ, न रुख छ,
बोट मात्रै छ त्यो बाहिर खै यसमा।
रुख त छ, न पात छ, न स्याउ छ।
आइसक्यो भतिजो मैले
ल स्याउ बगानको ममा पनि हो फुल फुल हो।
अघि त एउटा मात्रै टन्नै थियो स्याउ।
यो काट्नुपर्ने यो जम्मै यो
है अब यहाँ चाहिँ
यहाँबाट प्रस्थान हुँदैछ अब हामी घुम्तीको लागि।
घुम्तीमा खाना पाकिरहेछ अरे, अघि नै सेलाएछ भन्ने हुनुहुन्छ उहाँको आफन्तहरूका लागि।
तेरो भाँडो कुनै निकाल्दै
छिटो गाडी आयो छिटो।
ल ल ल अब खाना खान जाने। ल ल ल ल
अब त खल्ला पनि धेरै फेरि खामा मात्रै
धोसी धोसी खाले मैले मजा दिने हो। के खाएको है तिमीले? के खाएको? के खाएको अङ्कललाई भनिदियो त। के खाएको?
ऊ तिमी त्यहाँ देखिरहेको छ नि त, ऊ अहिले देखाउनुहुन्छ अरे।
अहिले देखाउँछु ल। के खाएको? के खाएको? गुराँस हो, लाली गुराँस खायो।
भनिदिनु न, भनिदिनु न अङ्कलले।
पहिला भनिदिनुहोस् त के खानु भयो?
के खानु भयो? लाली गुराँस भनिदियो। अलिक ठुलो स्वरले भन न।
लाली गुराँस हो।
दिदीको छोरी।
तिमी शेर्पिनी हो कि तामाङनी? शेर्पिनी रे।
नाम के हो भनिदेऊ अरे अङ्कललाई, भनिदिनु त।
नाम के हो?
काइरा भन न। के हो भनिदेऊ नाम? काइरा मोक्तान भनिदेऊ न।
कायरा मोक्तान। आमामामा, ल नाम त पुरै मोडर्न रहेछ।
हामी यता सुन्नु सानो अब त्यति खाना र दालको
तपाईँहरू
दाल र खाना मात्रै नानीको
यहाँ हामी खाना खान थालेको।
ऊ बाबुलाई
यहाँ आन्टी हुनुहुन्छ
खोइ मामालाई जाँदा अहिले त खानै
अनि यता ऊ खै यता हेर्नु न, अघि भिडियो खिच्नु भने तपाईँले मोबाइलमै व्यस्त हुनुहुन्छ तपाईँ। ओहो ल ल ल ल यहाँ खाना खान थालेको। ल ल ल ल ल ल ल
है थिएटर नजिकै।
ल ल ल ल। ए यहाँ अङ्कल चाहिँ बिचरा खाना भाग पुगेन क्या हौ, गुराँस खाँदै हुनुहुन्छ। ए आयो आयो, ल ल आयो।
मेरो ठुलेको पनि आएकै छैन है ठुले।
सानो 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 यता हेर न, यता हेर न।
ल ए लु, तपाईँहरू पनि मिठो मिठो खानेकुरा खानु होला, हामीले त यहाँ अब खान थालेको।
खोइ त मणिलाई
ऊ यहाँ आखे हुनुहुन्छ। आखे ए उहाँलाई त मामा पर्छ होला नि मैले। मामा हुनुहुन्छ।
यताको आँगल भइहाल्यो।
लु खाना पनि आइसकेछ। लु लासो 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 ल लासो ल लासो।
लासो।
होइन, अब पछि दरबार त धेरै टाढा हिँड्छ। यो चाहिँ हामी अहिले कालिका स्थानबाट हिँड्दैछौँ रसुवा
ए अनि
कालिका गाउँपालिकाबाट चाहिँ हिँड्दै हामी अहिले।
दरबारतिर पुग्दाखेरि चाहिँ
साँझ पर्ने भयो।
पर्दैन।
है हामी चाहिँ नुवाकोटको दरबार हेर्न आएको। यो चाहिँ एकछिन रोकेको। यहाँ एडभान्स जिप लाइन रहेछ, नुवाकोट रहेछ। यो जिप लाइनमा जानको लागि सायद नेक्स्ट टाइम। हाम्रो ग्याङ मेम्बरहरू चाहिँ तल बाटोमा हुनुहुन्छ, आउनु भएको छैन। नुवाकोट दरबार माथि डाँडामा। अब China 8 Palace Restoration Project at Durbar Square of Nuwakot. Nuwakot साततले दरबार सङ्ग्रहालय नुवाकोट। ए भूकम्पले खतमै भएछ नि।
ठुल्ठुलो थियो नि यो त नि घरहरू बिल्डिङहरू त, तर अहिले जानु मिल्दैन। आयो सबै यो अब
मैले त जान मिल्ने कुरै भएन नि त कि।
नारायण मन्दिर।
ए कहिले बनाउनु सुरु गर्ने कहिले?
यो अहिलेसम्म थाहा छैन फेरि पनि।
मामा यो कुन राजाको रे?
पृथ्वीनारायण शाह।
यो उसैले बनाएको हो त यो?
हजुर, त्यो पहिला उसको खोइ अब पहिला पहिला माथि जानु मिल्थ्यो मामा, अनि त्यहाँ ऊ
भूकम्पदेखि होला, मानेन भएन होला।
भूकम्प पछि भएर चाहिँ अब जानु दिँदैन। यहाँबाट जानु मिल्थ्यो। अनि माथि ऊ बस्ने ठाउँ, उस लडाइँ गर्ने ठाउँ, झ्यालहरू सबै देख्थ्यो मामा माथि।
यहाँ बसेर लडाइँ अरे?
यहाँ माथिबाट लडाइँ हान्ने सैनिकहरू, मान्छे थुन्नेहरू त्यस्तोहरू सबै थियो।
कहाँ छ ढुङ्गाले मामाले? ओइ
यस्तो छ।
हजुर,
अनि त्यो उता चाहिँ के छ अनि?
ऊ त मन्दिर हो मामा। त्यो दरबारहरू थियो नि हामीलाई कस्तो राम्रो राम्रो सबै भत्केको यो जम्मा।
ए ल खतम भएछ।
जमानाको यस्तो काठको ऊहरू यस्तोहरू,
चढाइ भन्छ।
तर भूकम्पले पनि नभत्क्यो। गाह्रो यत्रो चौडाइ छ।
माथि झ्याल
यो कहाँ कहाँदेखि आउँछ मान्छेहरू, काठमाडौँ कता कताबाट धेरै टाढाबाट रिजर्भ, धेरै टाढाबाट आउँछ मान्छेहरू यहाँ रिजर्भ गरेर।
झ्याल त टन्नै रहेछ यो दरबारको चाहिँ।
राम्रो रहेछ बाहिर झ्याल पनि।
मेन दरबार होइन,
7 र 7 तले छ यहाँ, 7 तले।
सात तल्ले दरबार ल
यो भत्काउनु लाग्यो उहाँ आएछ यो।
होइन नि,
यो मर्मत गर्ने
मर्मत सम्भार हो।
हुँदै हुँदैन, यो सबै भत्काउनु पर्छ।
5 अरब कि कति छुट्टा छ भन्दै थियो।
ए त्यही त, सबै निकाल्नु पर्छ, सेम टु पछि बनाउनु पर्छ यो।
ए यताबाट उता अर्को गेटमा निस्क्यो क्या।
आउनु तपाईँ नै आउनु। आमा
त्यो भित्रभन्दा यतातिर पो होला नि भन। ट्याक्क भिडियो
फोटो सेसनतिर यहीँ मर्मत भइरहेछ।
अलि यसरी उभिनु नभन।
घाम लाग्दो रहेछ।
दरबार देख्ने गरी यता
यहीँबाट काठमाडौँबाट यता आउने हुन्छ।
दरबार देख्ने गरी ठ्याक्क त्यो सात तले दरबार।
मान्छेले हात खिच्नु अनि दरबार
के नसाइरहेको त्यो?
यहाँ त्रिशुली अङ्कल आन्टीको घरबाट अब हामी बिदा हुँदैछौँ।
बिदा हुनु।
हुँदैछ।
हामी खास हिजै लाग्नुपर्ने, तर अङ्कल आन्टीले
बाबुले खिच्दैन।
धेरै अब
ल
खै सानो।
जबरजस्ती गर्नुभयो, त्यही भएर बस्ने हो। रेगा अलि धेरै बोलेँ क्या मैले।
बोले।
बिचरा उहाँले ऊ पुरै बिदाई गर्नुभएको छ हाम्रो
त्यही भएर झुटो भने अब तपाईँहरूले केही गर्नु।
बुनुको मम्मी कति दुइटै दिने?
खै हाम्रो छोरीलाई हामी लगाइदिन्छु नि।
बिदाई सगुन।
एउटा कि दुइटा?
लगाइदिनु हो।
राम्रो गरी अब के अरे दुख बिमार नभइकन राम्रो गरी फर्किनु तल होइन।
तपाईँ दुईजना सगुन अब लेखाउनु भाइ, तपाईँले पनि दिनु।
अब यसो अब खानापिना भन्ने कुरो अब त्यसै भयो, अब तितो मिठो जसरी भए पनि होइन, दुख बिमार नहोस्।
अङ्कल खानापिना त्यस्तो,
हामी सबै अब के अरे अब फेरि फेरि
ल बाबु सगुन दिए दिक्टले लाग्ला है फेरि फेरि।
हामी त यता पुरा विदेशी कुइरेहरू जस्तो पो भयो त यता।
सिस्टमै पो भयो त।
आम्मामा यस्तो
होइन, जे भए पनि
खै बाबु आउनु,
स्वागत सत्कार।
केही हुँदैन नि त।
बस्नु नि खानु नि है।
ओ बाबु आउनु।
पर्दैन पर्दैन दाइ, पर्दैन पर्दैन, यत्रो खाएर नि अझ पैसा पर्दैन दाइ, पर्दैन पर्दैन भनेको।
होइन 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 यो होइन
अब ए पर्दैन हो, पर्दैन दाइ, पर्दैन
होइन अङ्कल त्यो त हुँदैन नि
होइन, यो सगुन भयो, यो सगुन मात्रै अनि छैन नि धेरै छैन।
पर्दैन भनेको होइन दाइ, होइन पर्दैन। आमा कस्तो पैसा पो दिनु लाग्यो नि, कहाँको चलन हो यो त आमाले आमा।
होइन होइन,
अङ्कल, त्यो त हुँदैन नि त।
क्या
हामी त आफैले कमाइहाल्छौँ नि।
यता सुन्नु न, नभएर दिएको होइन कि यो सगुन के, यो बाटोको सगुन सहीमा त्यो सगुन हो त्यो।
150 दिनु, ल 100, ल 150, 150, 100, 150, 150।
होइन होइन, त्यो सगुन मात्रै हो। यो कहाँ त्यो
अनि अचेल पैसा नि दिने बिचरा
ल खै मामालाई यसो ढोकाउनु।
खै बाबु
जाने चाहिँ
है सानो मान्छे
सानो मान्छे पनि घुम्नु पायो
नानी। होइन होइन,
आमा आएको छ, कहाँ गयो? तल गएछ गाडीमा।
गइसक्यो त्यो होस्।
ड्राइभर चलेर है, उनीहरू दुइटाले बस्यो बाबु र सानो सानो बाबु ड्राइभर।
हजुर।
अनि अर्को नि छ नि त यो
बाबु सानो छ अर्को
कसलाई
सेबिन्ज्यू
नानीले भयो त्यो म एमबिन्युमा के अरे
माथि आउनु भन्नु बाबुलाई।
कुन बाबु यो खाऊ है, यो है।
होइन, अर्को कसलाई? ए यहाँ नानीले कहाँ यो के अरे बोलाउनु न
बाबुलाई
ल भर्खर सँगै ल यो स्वागत कार्यक्रम लगाएँ मलाई
बाबु
बिदाई बिदाई।
बाबु होला
त्यसोले विदाई कार्यक्रम लगाउनु मलाई।
हातमा थुतु हातमा
के भन्नु है जाने होस् ल। ए
यो खै जो अब जन्ने अब दिन अब
ल ल ल ल, पैसा है हातमा सासु है,
विदाई आलागाजी
बाबुलाई
ल सुरगिनु ल है, धेरै छ है।
हातमा साथी नि गाडीमा
आमा नानी हातमा पैसा बाबु।
ल ल
खै
आएर अझ खानु, यत्रो दिन घुमाउनु
ल ल ल ल
खै
पनि
त्यो त यस्तो चाहिँ
बाबु त बोलाएन ड्राइभर उनीहरू दुइटा।
झन् पैसा पनि लिनु।
ल
न यहाँ नानु कसलाई यहाँ बोला छ
यहाँ ल्याउन यता
तिरै मलाई माथि आयो
फेरि
यदि या के भन्न छेर्नु न या क्या बिउ कन्दा पेल्दी
हजुर
आउनुभयो।
कन्दा पेल्दी
त्यसलाई त्यो त्यसलाई सास
के भन्नुभयो मैले बुझेन।
फुच्चे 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 खोइ ए त्यो गाडीमै गइसक्यो होला, माम भइसक्यो त्यसलाई।
भयो चाहिँ दे म ल देऊ यहाँ न कसलाई नि त त्यसलाई आखिर हिजो यो भाइ चाहिँ दे
पर्दैन पर्दैन।
यहाँ आउनु त भाइ।
भयो त्यो खोक्छ भयो भयो माम भयो भयो।
उयो सस भयो हेर्नुहोस्, दियो होस्, बिचरा बच्चाको साथो बस्छ, त्यसै खाने हो।
कति दिन खाएको खाएकै अझ दिएको दिएकै खाएको।
उसको सातो त सबैमा जान्छ।
राम्रो गरी बिस्तारै जानु है।
ऊ गाडीमा बस्दै होला।
के अरे अब जे जसो भए पनि अब यसो
दिनु दिनु
भयो एउटा भएपछि त
अरूलाई
एउटा
भयो हो।
एउटा भयो
एउटा मात्र दिएको छ, अर्को दिएको छैन।
यहाँ हाल्नु न, यहाँ हाल्नु, यहाँ त्यहाँदेखि भने
त्यसलाई लगाइदियो।
नो प्रब्लम।
ल किन यस्तो गर्नुभयो तपाईँहरूले?
ल ल त राख ल ल भा के भन्नु
अब खै पैसा दिनुभयो नि त।
है।
पर्दैन पर्दैन माम,
ला
लौ ल ममले पो धेरै दियो।
मामलाई ढोक्नु फेरि,
लौ
ममलाई ढोक न खै
मामलाई ढोक्दा ढोक्दा भाग्यमानी छ है बाबु।
ऊ अर्को बाजे यहाँ छ नि बाबु, यहाँ हेर्दा यहीँबाट नमस्ते बाजे भन्नु।
त्यो बाजेलाई पनि ढोक, बाजे यहीँबाट ढोक गऱ्यो।
यो पनि बाजे हो।
पर्दैन।
ऊ ए बाजे
पैसा दिनु पर्दैन, भयो भयो भयो। हामी जाने आफ्नै घर जाने अब।
ल अब आफ्नै घर जाने भयो।
बाई बाई हेलो मामा गर, हेलो मामा।
ल बाई बाई त्रिशुली।
गयो दाइ हामी त।
ल बाई बाई।
अब राम्रो गरी अब बिस्तारै
बाजेलाई बाबालाई
बाबु है ल खोइ ढोकेको बाजेले।
अहिले चक्लेट बाटोमा है। ल ल ठिक छ, ल ल ल।
आम्मा लु आसिन अगु ल लु पछि भेटौँ ल अब 2-3 वर्षपछि। ल राम्ररी बस्नु है तपाईँहरू।
राम्रो गरे एकदम राम्रो राम्रो गरी जानु ल है।
ल ल ल हस्।
अब उता पुगेपछि फेरि त्यही हो, भिडियोमा हेर्दै हेर्नु नि
हजुर हजुर हेर्नु नि। ल ल हस् बाई बाई।
मामलाई पनि बाई
ए लु बाई बाई त्रिशुली भयो अब। ल ल त्रिशुली बाई बाई। ल हामी कहाँ जाँदै रे?
काठमाडौँ जाँदै भन,
कहाँबाट?
त्रिशुलीको बाजेकोबाट भन् ठुले। बाजे मामलाई बिदाई गर्यो भन्, यी खाता पनि लगाइदियो, पैसा पनि यी भन् ठुले।
ए ए अनि कसले दिएको है त्यो पैसा त?
पैसा पनि यी मम बाजेले।
ए।
पैसा
यो
पैसा
नुवाकोटको विदुर भन्ने ठाउँ।
कालु
ला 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 दसैँ आयो फुलगेटी मारा घर उला पला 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 पला।
कालु पनि यत्रो दिन छुट्टी घुम्नु लाग्छ।
के हो, के बोलेको त्यस्तो?
म्याउ म्याउ बिरालो यतातिर आऊ, मेरो नाना काटी गर्ने मुसा मारी खाऊ, कराएको दुधु नखाऊ म भोकरिन्छु, दुधु नखाऊ।
दुरु दिन्छु, लात्ताले हान्छु, चोर बिरालो समाउँछु,
चोर चोर बिरालो भन्छु, लात्तीले हान्छु,
चोर बिरालो समाउँछु।
चोर बिरालो भन्छु।
ल अब काठमाडौँ पुगेपछि भेटौँला।
हामी काठमाडौँ पुगेपछि भेटौँला।
Bye bye.
Bye bye.
ल अब चाहिँ हामी नुवाकोटको बल्छीबाट काठमाडौँतिर लाग्दैछौँ। काठमाडौँ बौद्ध।
मैले एक
एउटा ठुलो मान्छे चाहिँ खाएको छ यहाँ। के खाएको रे?
अचार भएको चिब्बा अचार पनि छ यहाँ।
अचार फाल्दै है फेरि अचार त
ए है, कति किलोमिटर रहेछ यहाँबाट?